हेलो, नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल, आजको लेक्चर हामी सुरु गर्छौँ है त। आज चाहिँ मैले क्लास 10 को च्याप्टर नम्बर 3बाट चाहिँ हनीबीको है, यो चाहिँ धेरै लामो छैन, त्यही भएर यसको वान सर्ट भिडियो लिएर आएको छु। यो चाहिँ एससी 2082-83 को सिलेबस अनुसारको छ र यो मैले आज वान सर्टमा चाहिँ भ्याइन्छ। यसबाट जम्मा 2देखि 3 मार्क्सको सोध्छ, त्यही भएर यसको धेरै लामो छैन यो च्याप्टर है, हामीले वान सर्टमै सक्छौँ। र यसबाट हाम्रो के के सोध्छ त भन्दाखेरि मेन चाहिँ हामीले यो लाइफ साइकलमा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। यो लाइफ साइकलको बारेमा सोध्छ र यसमा चाहिँ हामीले यसको चाहिँ हनीबी भनेको के हो, यसको टाइप्स कुनमा पर्छ, यसको नामहरू त्यो जान्छौँ। त्यसको लाइफ साइकलको बारेमा डिफ्रेन्ट स्टेजेस, यो हामीले एग, लार्भा, अडल्ट, प्युपा है, यिनीहरूको चाहिँ डिफ्रेन्ट स्टेजेसहरू हामीले हेर्छौँ। त्यसपछि हेर्छौँ त युजेस अफ हनीबी, कस्तो यसको युज के के छ भनेर यिनीहरू कुराहरू हामी हेर्छौँ। र हामीलाई यो हनीबीको चाहिँ कति मार्क्समा आउँछ भन्दाखेरि यो 2 मार्क्समा है, जुन चाहिँ हाम्रो सर्ट क्वेसन मात्र आउँछ है, 2 मार्क्समा चाहिँ सर्ट क्वेसन आउँछ र धेरै पढ्नु पर्दैन यसमा, ठिकै ठिकै पढे हुन्छ। लङ क्वेसनहरू, एमसिक्यूहरू तिनीहरू चाहिँ आउँदैन है, आउन नि सक्छ तर भन्न सकिनँ, तर हाम्रो करिकुलममा यही छ है। ल, अब हामी जान्छौँ नेक्स्ट है। अब मेन अब हामी हनीबीको बारेमा, अब हनीबी देखिँदा यस्तो देखिन्छ है। हनीबी हामीले कमनली के भन्छौँ त, नेपालीमा मौरी भनेर भन्छौँ है। कमन नेम पनि यसको इङ्ग्लिसको कमन नेम के छ त भन्दाखेरि हनीबी छ है। यसलाई साइन्टिफिकल्ली भन्दाखेरि हामीले के भन्छौँ त, एपिस मेलिफेरा है। यो बीहरू पनि डिफ्रेन्ट टाइपको छ। यो हनी भनेको हनी निकालेको हुनाले यसको नाम हनी बी हो, तर यो बीको पनि धेरै स्पिसिसहरू छ र यो स्पिसिसको साइन्टिफिक नेम चाहिँ के छ त भन्दाखेरि एपिस मेलिफेरा भनेर छ है त। र यसको चाहिँ यो चाहिँ इन्भर्टिब्रेट एनिमल हो है, जुन हामीले अर्थोपोडा भनेको योभन्दा अगाडिको च्याप्टर जुन क्लासिफिकेसन अफ प्लान्ट एन्ड एनिमलमा पढेको थियौँ, त्यसमा चाहिँ अर्थोपोडामा परेको हुन्छ। जुन 9वटा थियो नि, जुन 9वटा इन्भर्टिब्रेट एनिमल हो, त्यसमा चाहिँ यो अर्थोपोडामा इन्भर्टिब्रेट एनिमल हुन्छ। र यसको डाइट चाहिँ हर्बिभोरस भनेको यसले शुद्ध के खान्छ त भन्दाखेरि यो नन भेज, भेज हो भनौँ न है। र यसको यो कहाँ बस्छ त भन्दाखेरि कोलोनीमा बस्छ यो है, कोलोनीमा बस्छ र सङ्घ भएर एकै ठाउँमा खुन्चिएर एकै ग्रुपमा भएर कोलोनीमा बस्छ है। र यसको चाहिँ लाइफ स्प्यान भनेको 5 वर्षसम्मको लाइफ स्प्यान हुन्छ है। 5 वर्ष सबैको हुँदैन, मेन भनेको क्विन बीको चाहिँ 5 वर्षसम्मको हुन्छ। र यो चाहिँ यसको कति साइज कति हुन्छ भन्दाखेरि 0.4देखि 0.6। अब डिफ्रेन्ट टाइप अफ बी हुन्छ, त्यसमा चाहिँ वर्कर बीको चाहिँ 0.4देखि 0.6सम्म हुन्छ। र यो चाहिँ रिलेटिभली एउटा हाम्रो भनौँ न पेपरको क्लिप हुन्छ नि, त्यो जत्रो हुन्छ है। ल, अब हामी जान्छौँ यसको मेन पोइन्टतिर। यसमा चाहिँ हामीले के हेर्छौँ त भने हनीबी, सरी, यसको चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि अब honey bee are social insect from phylum Arthropoda। यो यसलाई चाहिँ के भन्छ भन्दाखेरि सोसल इन्सेक्ट एनिमल। हामीहरूलाई के सोध्न सक्छ भन्दाखेरि why honey bee we called as social insect animal भनेर हामीले सोध्न सक्छ। त्यो बेला चाहिँ हामीले किन भन्छ त यसलाई सोसल इन्सेक्ट एनिमल भनेर हामीले डिस्क्राइब गर्नुपर्छ, किनभने एउटा अर्गनाइज हाइभ्स बनाउँछ र यो चाहिँ अर्गनाइज तरिकाले बसेको हुन्छ एउटा सोसल जसरी है। र यसको चाहिँ साइन्टिफिक नेम चाहिँ हामीले स्टडीलाई के भन्छ त भन्दाखेरि मेलिटोलोजी या एपिकोलोजी भनेर भन्छ। र कुन ब्रान्चमा पर्छ भने इन्टोमोलोजी भन्छ। र बी फार्मिङ हामीले हेर्छौँ नि होइन, मौरीको किसान गरेको मान्छेहरू होइन, त्यो बी फार्मिङलाई के भन्छ त भन्दाखेरि एपिकल्चर भनेर भनेको हुन्छ है। र यो चाहिँ के हो त भन्दा फ्लाइङ इन्सेक्ट्स एनिमलहरू है। यो के हो त भन्दा फ्लाइङ इन्सेक्ट, यो फ्लाइङ गरेर जान्छ। र यसको यो चाहिँ यदि बी भन भने यहाँ के भनेको भन्दा पोलिनेसन चाहिँ अकर हुँदैन, या भनौँ हामीले जति पनि यो नयाँ नयाँ पोलिनेसन क्रस सेल्फ हुन्छ नि, त्यो चाहिँ बीले अकर गरेको हुन्छ। बीको जुन हाम्रो यो खुट्टाहरूमा के हुन्छ भन्दा पोलेन ग्रेन चाहिँ बसेको हुन्छ र त्यो चाहिँ एउटा फुलबाट अर्को पोलेन ग्रेन के हुन्छ ट्रान्सफर हुन्छ, जसले गर्दा पोलिनेसन अकर हुन्छ। यदि यो भएन भने पोलिनेसन अकर हुन्थेन है। र यसले चाहिँ बढी टाइम लिन्थ्यो होला पोलिनेसन हुन्थेन भने। र यो चाहिँ सबैतिर पाइन्छ है। यो एन्टार्क्टिका चिसो ठाउँ जहाँ चाहिँ एन्टार्क्टिका चाहिँ अलमोस्ट केही पनि पाइँदैन, अलिअलि त्यो सी एनिमल बाहेक एन्टार्क्टिकामा पाइँदैन, नत्र सबै ठाउँमा चाहिँ यो 7वटा कन्टिनेन्टको 6वटा कन्टिनेन्टमा चाहिँ यो चाहिँ पाइन्छ है। ल, यति छ हाम्रो हनीबीको या यसको सानो इन्ट्रोडक्सन पार्ट है। र अब हामी जान्छौँ यसको चाहिँ स्ट्रक्चर कस्तो हुन्छ, हनी बीको चाहिँ स्ट्रक्चर है। यो यस्तै देखिन्छ स्ट्रक्चर है। यो स्ट्रक्चरमा हामीले तिनवटा भागमा चाहिँ डिभाइड गरेको छ यो स्ट्रक्चर। पहिलो भागमा चाहिँ हामीले के छ भन्दा हेड, टेल, थोर्याक्स र एब्डोमिन गरेर तिनवटा भागमा छ। र यसको चाहिँ कति हुन्छ भन्दाखेरि रेन्ज 3 मिटरदेखि 3 मिलिमिटरदेखि 20 मिलिमिटरसम्मको रेन्ज हुन्छ र तिनवटामा हेड, थोर्याक्स र एब्डोमेन, हेड, थोर्याक्स र एब्डोमेन, हेड, थोर्याक्स र एब्डोमेनमा यो के हुन्छ त भन्दाखेरि डिभाइड भएको हुन्छ। र यसमा चाहिँ हेड भनेको के हो त है? अब हामी जान्छौँ यो हेड है। हेडमा के हुन्छ भन्दाखेरि पियर कम्पाउन्ड है, या भनौँ जसले चाहिँ यसले के गर्छ भन्दाखेरि एउटा एन्टिना जस्तो हुन्छ यसमा चाहिँ, जुन चाहिँ हाम्रो यो एन्टिना जस्तो हुन्छ जसले चाहिँ इन्भाइरोमेन्टको स्टिमुली कस्तो छ, इन्भाइरोमेन्टको स्टिमुली चाहिँ हेड एन्टिनाबाट यसले थाहा हुन्छ है। र यसको चाहिँ पियर कम्पाउन्ड आइज हुन्छ जसले चाहिँ सबैतिर के हेड रोटेट नगरिकन सबैतिर चाहिँ हेर्ने बनाउँछ। हेड यत्रो आँखा छ नि, यो आँखाले के गर्छ भन्दा पुरै अब हामीले त्यो एउटामा फोकस हुन्छ, तर यो यता हामीले हेर्न पर्दैन, पुरै के छ त भन्दा यसको डाइमेन्सनल है, यसको चाहिँ त्यही भएर यसको पियर कम्पाउन्ड आइज छ। र यसको चाहिँ के छ त भन्दा हेडमा चाहिँ के छ, माउथ पार्ट पनि कहाँ प्रेजेन्ट छ भन्दाखेरि हेडमै छ है। अर्को अब थोर्याक्स भनेको यो बिचको भाग है। यो बिचको भागमा चाहिँ कतिवटा सेगमेन्टमा डिभाइड गरेको छ भनेदेखि तिनवटा है, तिनवटा सेगमेन्टमा डिभाइड गरेको छ। र हरेक सेगमेन्टमा चाहिँ के छ त जोइन्ट लेग छ, हेर यो खुट्टाहरू छ के, हरेक सेगमेन्टमा के छ खुट्टाहरू छ है। र पहिलो दुईटा सेगमेन्टमा चाहिँ के छ भन्दाखेरि विङहरू है, जसरी यो पखेटा भयो नि, यो हेर पखेटा, हेर पखेटा चाहिँ पहिलो दुईटा सेगमेन्टमा छ। र लास्टको रह्यो यो एब्डोमेन है। यो हामीले जुन एब्डोमेन छ नि, यो पछाडिको भाग, यो एब्डोमेन, यो एब्डोमेनमा के छ भने कतिवटा सेगमेन्टमा डिभाइड गरेको छ, 9वटा सेगमेन्टमा डिभाइड गरेको छ। यहाँ 1 2 3 4 गर्दै 9वटा सेगमेन्टमा डिभाइड गरेको छ। र 6वटा सेगमेन्ट चाहिँ फिमेलको हुन्छ भने, अडल्ट फिमेलको हुन्छ भने कतिवटा, 7वटा चाहिँ अडल्ट मेलको हुन्छ। यो 7वटामा मेलको डिभाइड हुन्छ भने 6वटा चाहिँ फिमेलकोमा डिभाइड हुन्छ। मेल र फिमेलमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। ल स्ट्रक्चर भयो है त। स्ट्रक्चर हाम्रो के छ, हेड, थोर्याक्स र एब्डोमेन, हेड, थोर्याक्स र एब्डोमेन र के के कहाँ कहाँ प्रेजेन्ट हुन्छ यति कुरा याद गर्न पर्यो। ल अब हामी नेक्स्टमा जान्छौँ है त। अब नेक्स्टमा के छ भने queen bee, types of bee है। क्विन बी, वर्कर बी र अर्को के हुन्छ हाम्रो ड्रोन बी, तिनवटा टाइप्सको चाहिँ बीहरू हुन्छ। सबभन्दा क्विन बी भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट, यस्तो हुन्छ, यो लामो हुन्छ, सबभन्दा ठुलो पनि क्विन बी हुन्छ, ब्ल्याक कलरको हुन्छ र यो चाहिँ एकदम लामो हुन्छ। र यो क्विन बी नै के गर्छ, अन्डा पारेर के हुन्छ फर्दर नयाँ नयाँ बीहरूको या भनौँ नयाँ मौरी चाहिँ आउँछ। र क्विन बी हेरौँ है त, यसको चाहिँ अरू भित्र यसको चाहिँ फिचरहरू हेरौँ है त क्विन बीको। पहिलो छ लार्जेस्ट र इलोङ्गेटेड हाइप्सहरू छ है क्विन बीको। यसको के छ भनेदेखि हाम्रो यसको चाहिँ एकदम है लार्जेस्ट र elongated bee in the hive, सबभन्दा ठुलो है। हामीले त्यहाँ हाइप्सहरूमा सबभन्दा ठुलो हेऱ्यौँ भने सबभन्दा ठुलो कुन हुन्छ त भन्दा क्विन बी नै हुन्छ है। र यसको हेड के हुन्छ, स्मल हुन्छ र राउन्डेड है। हेड अरूभन्दा हेड यस क्विन बीको चाहिँ एकदम सानो र अलिकति राउन्डेड हुन्छ। र यसको चाहिँ सर्ट हेरी र यो स्टिङ है, यो लास्टमा हुन्छ स्टिङ एट the end, र यसको चाहिँ सर्ट सानो र हेरी हुन्छ है। र यसको चाहिँ ओन्ली वान एउटा हाइप्समा के हुन्छ त जम्मा एउटा मात्र क्विन बी प्रेजेन्ट भएको हुन्छ। र यसले के गर्छ, अन्डा पार्छ। यसको मेन फङ्सनै भनेको के हो, अन्डा पार्ने हो। र यसले चाहिँ के गर्छ, हाइप्सलाई के गर्छ, कन्ट्रोल एक्टिभिटी, मौरीहरू जाने आउने सबै कुरा चाहिँ यही क्विन बीले चाहिँ गर्छ है त। अब यसले के गर्छ भन्दा मेललाई एट्र्याक्ट गर्छ मेटिङको लागि। मेटिङ गरेपछि बल्ल अन्डा आउँछ, त्यही भएर यसले चाहिँ मेललाई एट्र्याक्ट गर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि कम्युनिकेट है, हाइप्स यहाँ छ त्यहाँ छ भनेर। अब हामीलाई अचम्म लाग्छ नि, कति धेरै घारहरू हुन्छ, हरेक घारमा चाहिँ हजुरहरू जानुभएको छ भने यहाँ एउटा घार त्यहाँ एउटा घार भए पनि मौरीहरू झुकिँदैन, त्यही घार हो भनेर। किनभने यो क्विन बीले के गर्छ त भन्दाखेरि कम्युनिकेट गर्छ यहाँ हो भनेर है। र यसको लाइफ स्प्यान कति हुन्छ, 2 देखि 5 वर्षको लाइफ स्प्यान हुन्छ। र नयाँ क्विन बी चाहिँ वर्कर बीको रोयल जेली खाएपछि बल्ल के हुन्छ त भन्दाखेरि फर्म हुन्छ। कसरी क्विन बी फर्म हुन्छ भन्दाखेरि रोयल जेली, यो हामी अहिले पछि लाइफ साइकलमा हेर्छौँ, जुन चाहिँ रोयल जेली खाएपछि मात्र के हुन्छ भन्दाखेरि यो क्विन बी चाहिँ प्रोड्युस हुन्छ, नयाँ क्विन बी है। यो क्विन बी चाहिँ मऱ्यो भने अर्को क्विन बी आउनको लागि एउटा त्यो अनफर्टिलाइज एगमा लार्भा स्टेजमा चाहिँ क्विन बीले के गर्छ त भन्दाखेरि त्यो रोयल जेली भन्ने एउटा फ्लुइड हुन्छ, त्यो फ्लुइड खाएपछि यो क्विन बी चाहिँ आउँछ, निस्किन्छ भनौँ न है। ल, क्लियर छ होला है यो क्विन बीको, हजुरलाई केही छ भने भन्नु होला है। अब चाहिँ हामीले हेर्छौँ ड्रोन बी है। ड्रोन बी भनेको के हो त है? ड्रोन बी भनेको यस्तो यो टाइपको देखिन्छ ड्रोन बी है। ड्रोन बी चाहिँ धेरै हुँदैन, जुन ड्रोन बी भनेको मेल हो है। अघिको क्विन र वर्कर बी चाहिँ फिमेल हुन्छ, यो चाहिँ हाम्रो के हो त? मेल हो है। यो यस्तो टाइपको स्ट्रक्चर चाहिँ देखिन्छ र यो चाहिँ के हुन्छ त? क्विनभन्दा सानो हुन्छ, वर्करभन्दा के हुन्छ? ठुलो हुन्छ है। र यो चाहिँ के कस्तो कलरको हुन्छ? ब्ल्याकिस कलरको हुन्छ। यसमा स्टिङ हुँदैन है। यसमा हेर, स्टिङ भनेको जुनले हामीले टोक्छ नि, हो त्यो स्टिङ हुँदैन है यसमा। र यसमा चाहिँ पोलेन बास्केट, स्टिङ र व्याक्स प्रोडक्सन केही पनि गर्दैन यो, त्यही भएर यसलाई चाहिँ लेजियस बी पनि भन्छ है। र इभन के वर्करले खुवाउँछ यसलाई, वर्कर बीले चाहिँ उल्टो खुवाउँछ है, अल्छी, लेजियस बी भनेर यसलाई हामीले चिन्न सक्छौँ है। र यसको चाहिँ हाम्रो क्रोमोजोम है, कतिवटा क्रोमोजोम हुन्छ भन्दा ह्याप्लोइड 16वटा क्रोमोजोम हुन्छ। वर्कर र क्विन बीको कतिवटा क्रोमोजोम हुन्छ भन्दा 32 क्रोमोजोम। यसको ह्याप्लोइड हुन्छ, किनभने यो अनफर्टिलाइज एगबाट आएको हुनाले यो चाहिँ ह्याप्लोइड हुन्छ, 16वटा क्रोमोजोम हुन्छ है। यो अनफर्टिलाइज एगबाट आएको हुनाले यसमा 16वटा क्रोमोजोम हुन्छ, जसलाई हामीले यो प्रोसेसलाई के भन्छ? पार्थेनोजेनेसिस भनेर सोध्न सक्छ है त। हामीलाई इक्जाममा चाहिँ what is parthenogenesis भनेरै आउन सक्छ, त्यही भएर यो पोइन्ट चाहिँ सबैले सम्झिने है। र यो यसको लाइफ स्प्यान जम्मा 2 महिनाको हुन्छ। लाइफ स्प्यान कसरी यो मर्छ भने क्विन बी टेक अफ गर्छ अनि worker bee sorry drone bee पनि के हुन्छ? टेक अफ गर्छ र दुइटाको मेटिङ पछि के हुन्छ त भन्दाखेरि क्विन बी आफ्नो मौरीमा आएर बस्छ भने यो हाम्रो ड्रोन बी चाहिँ के हुन्छ त भन्दा मर्छ, उसको एब्डोमिनहरू सबै निस्केर मर्छ। र त्यही भएर यसको चाहिँ नर्मल्ली लाइफ स्प्यान चाहिँ कति हुन्छ त भन्दा 2 महिनाको हुन्छ है यसमा। ल, सबैलाई क्लियर छ होला है त। अब हामी नेक्स्टमा जान्छौँ है त। लास्टको छ हाम्रो कुन बी हो? हनी बीको यो वर्कर बी है। हेर यस्तो टाइपको देखिन्छ, जुनलाई चाहिँ हामीले वर्कर बी भन्छ। यसलाई नै हामीले एपिस मेलिफेरा भनेर भन्छ। यो सबै नै हो एपिस मेलिफेरा, तर वर्कर बी यसले नै हो सबभन्दा बढी काम गर्ने, घारमा महहरू लिएर आउने, बनाउने, हाइभ्स बनाउने सबै यसैले गर्छ है त वर्कर बीले। यो चाहिँ सबभन्दा स्मलेस्ट हुन्छ, सबभन्दा स्मलेस्ट, सबभन्दा घारमा सबभन्दा सानो हुन्छ। यसले चाहिँ यसको चाहिँ चुइङ र ल्यापिङ पार्ट हुन्छ माउथमा, यसले नै चबाउने र के गर्ने भन्दाखेरि चबाउने हुन्छ, जसले चाहिँ मौरीहरू त्यो हनी बीहरू बनाउनको लागि हेल्प गर्छ। यो चाहिँ एकदम हार्डवर्किङ र एक्टिभ हुन्छ है। लेग चाहिँ के हुन्छ यसको हेरी र पोलेन बास्केट कलेक्ट गर्छ र पोलेन ग्रेन पनि लिएर जान्छ। मेन काम हुने भनेको हो कि हाम्रो क्विन बीले कन्ट्रोल गर्छ, वर्कर बीको त त्यही मेटिङ मात्र काम हो। मेन काम यसले कलेक्सन गर्ने, घार बनाउने, जतिसुकै मह कलेक्सन गर्ने सबै कुरा चाहिँ यही वर्कर बीले गर्छ। यो पोलेन ग्रेन ट्रान्सफर गर्ने सबै यसले गर्छ है। मेन फङ्सन यसको के हो त? नेक्टर र पोलेनहरू ट्रान्सफर गर्ने, हाइभ्सहरू बनाउने है। अनि हाइभ्स भनेको मौरी घार के हाइभ्स भनेको है। र नर्सिङ, नयाँ कुनै बच्चाहरूलाई के गर्ने त भन्दा उनीहरूलाई नर्सिङ भनेको केयरहरू गर्ने, त्यो घारभित्र पनि सानो सानो जुन बच्चाहरू निस्केको हुन्छ त्यसलाई, र यसले चाहिँ हाइभ्सले के गर्छ त भन्दा प्रोटेक्ट गर्छ। र यसले यसको पपुलेसन कति हुन्छ त भन्दा 20,000देखि 80,000सम्म है, यति धेरै हुनसक्छ है। बढी भयो भने के हुन्छ, नयाँ क्विन बी बनेर अर्को घारमा जान्छन्, तर नर्मली 20,000 जति चाहिँ एउटा घारमा चाहिँ प्रेजेन्ट हुन्छ यो वर्कर बीहरू। र यसको चाहिँ लाइफ स्प्यान भनेको 6 विकदेखि 6 महिनासम्मको के हुन्छ यसको लाइफ स्प्यान हुन्छ है। यो हो हाम्रो वर्कर बी है, वर्कर बी। ल, हामीले क्विन बी, वर्कर बी र ड्रोन बी तिनवटा बी पढ्यौँ र त्यसको फिचरहरू है। वान बाई वान हजुरले नोट लेख्नु अनि नोटै पढ्दा हुन्छ। यो हजुरहरूले वान बाई वान नोट बनाउँदा पनि हुन्छ है त। अब हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्ट छ हाम्रो फङ्सन, कुनको फङ्सन के के हुन्छ भनेर एजहरू र त्यसको फङ्सन। योभन्दा अगाडि हामी पहिला लाइफ साइकल हेर्छौँ, त्यसपछि बल्ल हामी यहाँ आउँछौँ है त। र लाइफ स्टेज के के हुन्छ यसको लाइफ स्टेज भन्दाखेरि हाम्रो यसको पहिला के बन्छ, मैले भनेको थिएँ एग हुन्छ, अन्डा पार्छ, लार्भा स्टेज, प्युपा स्टेज र अडल्ट स्टेज, यो चारवटा स्टेजमा चाहिँ के हुन्छ भन्दा कम्प्लिट हुन्छ है त। र यसमा चाहिँ यो दुईटा प्रोसेस एउटा अकर हुन्छ, हिस्टोलाइसिस र हिस्टोजेनेसिस। हिस्टोलाइसिस भनेको ओल्ड टिस्युबाट डिजेनेरेट हुनुलाई हिस्टोलाइसिस भन्छ भने नयाँ टिस्युको फर्मेसनलाई, न्यू टिस्यु भनेको यहाँ जुन हाम्रो कुनै पनि हनीबीको यो घारोको हुन्छ नि, त्यसलाई टिस्यु, त्यो टिस्यु चाहिँ डिजेनेरेट हुनु, भत्केर जानु भनेको चाहिँ हिस्टोलाइसिस भन्छ भने त्यो बनेर आउनुलाई के भन्छ त? हिस्टोजेनेसिस भन्छ। र यो पुरै इन्टायर ट्रान्सफर्मेसनलाई हामीले के भन्छ? मेटामोर्फोसिस भनेर हामीले भन्छौँ है त। अब हामी हेर्छौँ कि मेटिङ बिहेभियर है। जब हाम्रो क्विन बी र ड्रोन बीको चाहिँ मेटिङ हुन्छ, त्यो मेटिङ भएको 2-3 दिनपछि चाहिँ उसले के पार्छ त? अन्डा पार्छ है। र त्यो अन्डा चाहिँ के हुन्छ त भन्दा ब्रुड सेलमा है, ब्रुड सेलमा चाहिँ उसले अन्डा पार्छ। र यो अन्डा चाहिँ जुन हनीले चाहिँ जहाँ मह राखेको हुन्छ त्यहीँ नै यो अन्डा पनि हुन्छ। र त्यहाँ अन्डा चाहिँ एउटा मात्र पार्दैन कि त्यहाँ मिलियन अफ एग्सहरू है, त्यहाँ अन्डाहरू चाहिँ राख्छ। र यसले क्विन बीले के गर्छ? त्यो ड्रोन बीको स्पर्म चाहिँ स्टोर गर्छ, जसलाई हामीले के भन्छौँ? स्पर्म्याथेसिया भनेर भन्छौँ है त। र उसले आफ्नो लाइफ टाइमभरि चाहिँ त्यो अन्डा नै पारेको पारे उसले गर्छ है। र यसरी चाहिँ यो यसको लाइफ साइकल हुन्छ, एग, लार्भा, प्युपा र अडल्ट है त। ल, अब हामी नेक्स्टमा जान्छौँ। यसको चाहिँ एग यो हामी अहिले हेरौँला है, डेभलपमेन्ट है। यसमा चाहिँ के हुन्छ भने पहिला चाहिँ पहिलो है, पहिलो स्टेज एगमा चाहिँ के हुन्छ भने उसले 3 दिनमा है, 3 दिनमा उसले अन्डा पारेको हुन्छ, जुन चाहिँ व्हाइट कलरको हुन्छ र स्ल्यान्ट पोजिसनमा बसेको हुन्छ। मेन हुने भनेकै त्यो हनीकम जहाँ चाहिँ महहरू हुन्छ त्यसैमा पार्छ उसले। र उसले चाहिँ दिनमा चाहिँ लगभग 3000 जति अन्डा पारेको हुन्छ। र फर्टिलाइजबाट चाहिँ क्विन बी आउँछ भने अनफर्टिलाइजबाट ड्रोनहरू निस्केको हुन्छ। र लार्भा स्टेजमा के हुन्छ भन्दा उसले चाहिँ एक्टिभली पाँचचोटि, दिनमा पाँचचोटि चाहिँ उसले खुवाउँछ। र क्विन बीलाई लार्भा स्टेज कम्प्लिट गर्न 5.5 दिन, वर्करलाई 6 दिन र ड्रोन बीलाई 7 दिन लाग्छ। र पहिलो 3 दिन चाहिँ सबैलाई रोयल जेली खुवाउँछ है, एउटा सेतो टाइपको फ्लुइड हुन्छ भने क्विन बीलाई चाहिँ कन्टिन्युसली खुवाउँछ भने वर्कर बी र ड्रोन बीलाई पछि गएर हनी र पोलेन ग्रेन मात्र उसले खुवाउँछ है। र त्यसपछि आउँछ हाम्रो प्युपा स्टेज है। प्युपा स्टेजमा के हुन्छ भन्दाखेरि यो हल्का इनएक्टिभ स्टेज हो, जहाँ चाहिँ विङ्स, लेगहरू र माउथ पार्टहरू यसमा खाँदैन उसले है। र प्युपा स्टेज चाहिँ क्विन बीले 8 दिन लाग्छ, वर्करलाई 12 र ड्रोन बीलाई 14 दिन लाग्छ। र यसमा चाहिँ फिडिङ र मुभमेन्ट चाहिँ केही पनि हुँदैन। र बाँकी अडल्टमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चुइङ गरेर त्यो सेल हुन्छ नि, त्यो जुन ब्रुड सेल हुन्छ, त्यो चाहिँ चुइङ गरेर व्याक्सबाट चाहिँ ऊ निस्किन्छ। र यिनीहरूलाई 8, 12 र 14 गरेर यो 21 दिनको अनुसार यिनीहरू निस्किन्छ। र यो हरेकले आफ्नो आफ्नो रोल, जसरी आफ्नो आफ्नो रोल है, जसरी वर्कर बीले आफ्नो हाइभ्स बनाउन सुरु गरेको हुन्छ है, अनि यसले मेटिङ या ले एग गर्न सुरु गरेको हुन्छ। र वर्कर बी र ड्रोन बी चाहिँ के हुन्छ भन्दाखेरि मेटिङ गर्नको लागि ऊ तयार भएको हुन्छन् है। र यो हाम्रो, यो मैले अघि नै पनि देखाएको थिएँ, यसमा चाहिँ के छ भन्दा एगमा है त्यो ब्रुड सेल हुन्छ, त्यो ब्रुड सेलमा एग आउँछ, लार्भामा खाएको खाइ गरिन्छ। र प्युपा स्टेजमा के हुन्छ भन्दाखेरि हाम्रो त्यो विङ्सहरू बढ्दै जान्छ र अडल्ट स्टेजमा के हुन्छ, निस्केर बाहिर जान्छ है। र मैले अघिको त्यो मैले जुन छोडेको थिएँ त्यसमा चाहिँ के छ भने अब कसलाई कति कति टाइम लाग्छ त है भनेको ड्रोन बी चाहिँ लाइफ टाइमभरि के गर्छ त, क्विनलाई फर्टाइल गर्छ। क्विन बीले के गर्छ, लाइफ टाइमभरि के गर्छ, लेग अन्डा पार्छ। वर्कर बीले के गर्छ, 1 देखि 3 दिनमा हाइभ्सलाई क्लिन गर्छ है, हनीकमहरू बनाउँछ है, एग र लार्भाहरूलाई प्युपाहरूलाई के गर्छ, वार्म गर्छ। फेरि 4 देखि 6 दिनमा हुँदाखेरि उसले के गर्छ, ब्रिड गर्छ, रोयल ग्ल्यान्डहरू या रोयल जेली प्रड्युस गर्छ। 9देखि 11 दिनमा कन्टिन्युसली फिड गर्छ उसले। 12देखि 17 दिनमा उसले के गर्छ त भन्दा व्याक्स प्रड्युस गर्छ। 18देखि 20 दिनमा चाहिँ उसले के गर्छ त भन्दाखेरि ग्ल्यान्डहरू है, हाइभ्सहरू बनाउँछ। र वर्कर बी 21 दिनपछि वर्कर बी के हुन्छ, पोलेन ग्रेन, वाटर यो सबै कलेक्ट गर्न अगाडि जान्छ या बढ्छ है। यसरी वर्कर बीको चाहिँ कति दिन लाग्दो रहेछ, 21 दिन, सबभन्दा बढी चाहिँ वर्कर बीलाई नै डेभलप हुन लाग्छ है। ल, अब हामी हेर्छौँ बाँकी कुरा है। योभन्दा अगाडिको हामी हेरिसक्यौँ लाइफ यो एग, लार्भा यिनीहरू है। अब यो पनि हेरिसक्यौँ, स्टेज हेऱ्यौँ। अब हेरौँ कि यहाँ कति दिन लाग्छ है त। यहाँ डिफ्रेन्ट टाइम क्विन बीलाई एकमा बस्दाखेरि यहाँ एक सेलमा बस्दा कति दिन लाग्छ? 3 दिन। वर्कर बीलाई पनि 3 दिन र ड्रोन बीलाई 3 दिन, सबैलाई 3 दिन लाग्छ। लार्भा स्टेजमा क्विनलाई 5.5, हाम्रो वर्कर बीलाई 6 दिन र ड्रोन बीलाई 7 दिन लाग्छ। प्युपामा क्विनलाई 7.5 अनि हाम्रो वर्कर बीलाई 12 र यसलाई चाहिँ कति लाग्छ त भन्दा ड्रोन बीलाई 14 दिन। र टोटल कति लाग्छ त भन्दा हामीले हेर्न सक्छौँ, क्विन बीलाई 16 दिन र यो 21 दिन केलाई लाग्यो त भन्दा वर्कर बीलाई र 24 दिन केलाई लाग्यो भन्दा ड्रोन बीलाई। यसरी टोटल डेज कति लाग्छ, एक कति दिनमा बस्छ भनेर सोध्यो भने यसरी देख्न सक्छौँ। यसरी यसको स्टेज, यो हाम्रो ब्रुड सेलमा बस्छ, लार्भा स्टेज भयो, यो चाहिँ हाम्रो अडल्ट स्टेज भयो, यो चाहिँ हाम्रो सरी एग, लार्भा, प्युपा र अडल्ट, सरी यो अडल्ट स्टेज हो है। यिनीहरू चाहिँ हाम्रो बसेको हुन्छ। ल अब हामी नेक्स्टमा जान्छौँ है त। यो हामीले कति दिन र कति टाइप्सको एग चाहिँ कति दिनमा लाग्छ भनेर हामीलाई सोधेको हुन्छ है। ल अब हामी जान्छौँ युजेज अफ बी, हनी बीको युजेसहरू के के छ त है। अब यो हाम्रो लास्ट टपिक छ अनि हामी सिद्धिन्छ। हनी बीको युज सुरुमा हामीलाई why honey bee we called as a social insect animal भनेर सोध्छ सुरुमा है। हामीले भन्नुपर्छ कि हनी बी एकदम डिसिप्लिन हुन्छ, लेबर हुन्छ, वर्किङ एनिमल हुन्छ, त्यही भएर यो चाहिँ social behaviour, why honey bee we call as a social insect animal भनेर भन्छ है। हनी बीबाट एउटा त त्यो हामीले इन्सपिरेसन लिन्छौँ, ठिक छ। हनी बीबाट हेरौँ त के के प्रड्युस हुन्छ भन्दा पोलेन, हनी, बी व्याक्स है, बी व्याक्स कस्मेटिकतिर युज हुन्छ, बी भेनम सबभन्दा महँगो पर्छ, रोयल जेली पनि महँगो पर्छ, प्रोपोलिस यो पनि अलि महँगै पर्छ है। सबभन्दा महँगो त यो भेनम हो है। यसले चाहिँ धेरै क्यान्सर रोगहरूदेखि र अरू अरू एन्टिबायोटिक युज गर्न काम लाग्छ। र हनी प्रोडक्सन, हनी मात्र प्रोडक्सन होइन कि बाँकी यत्रो 1 2 3 4 5 6वटा चिज चाहिँ हनी बीबाट हामीले थाहा पाउन सकिन्छ है। र बी प्रोडक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि आयुर्वेदिक है, यो चाहिँ बढी आयुर्वेदिक हुन्छ, केकहरू ब्रेडहरू बनाउनको लागि काम लाग्छ र यो चाहिँ के हुन्छ त भन्दा न्युट्रिसियस हुन्छ। र हनी बी चाहिँ के हुन्छ, पोलिनेसनमा हेल्प गर्छ है। हामीले अगाडि नै हेर्छौँ पोलिनेसन, यदि हनी बी हुन्थेन भने पोलिनेसनै हुन्थेन है। यसले चाहिँ के गर्छ त भन्दा नेक्टरबाट जब त्यो कलेक्ट गर्छ नेक्टर, तब के हुन्छ त भन्दा पोलेन ग्रेन चाहिँ पनि डिफ्रेन्ट फ्लावरमा के गर्छ, ट्रान्सफर गर्छ। र अर्को यसको युज भनेको बी व्याक्स है, कस्मेटिकहरू अहिले हामी हेर्न सक्छौँ कि त्यो आर्टिफिसियल व्याक्सले गर्दाखेरि मान्छेहरूलाई अलिकति बढी समस्या हुन्छ र त्यो व्याक्स चाहिँ हामीले बी व्याक्स भनेको यो नेचुरल व्याक्स पनि हुन्छ। यो बी व्याक्सको हामीले युज गऱ्यौँ भने त्यो क्यान्डलहरू हुन्छ नि व्याक्सहरू है, त्यो चाहिँ हामीले अझ मौरीको बनायौँ भने त्यो धेरै राम्रो पनि हुन्छ, इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुन्छ। यो व्याक्सहरू बनाउनको लागि युज हुन्छ। र अर्को हामीले लास्टमा हेर्न सक्छौँ रोयल जेली है। रोयल जेली चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ बढी मात्रामा पैसा चाहिँ निकाल्नको लागि, जुनलाई चाहिँ भ्यालुएबल, हामी यतिकै खायौँ भने पनि यसले धेरै कुराहरूको रोगहरू सन्चो पार्छ। र लास्टमा छ हाम्रो इकोनोमिक बेनिफिट, एपिकल्चर बी फार्मिङले गऱ्यौँ भने हामीलाई मात्र होइन कि नेसनल इकोनोमीमा पनि के गर्छ, यसले बुस्ट गर्छ है। ल यसरी हामीले हनी बीको वान सर्ट भिडियो है, यसमा चाहिँ हनी बी, त्यसको टाइप्स, त्यसको लाइफ साइकल अनि त्यसको युजेज हनी बीको यसरी हामी हेर्छौँ, हेरिसक्यौँ है। र अब चाहिँ हजुरहरूले केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केही नयाँ कुरो, अरू नयाँ च्याप्टर पढ्नु छ भने हजुरहरूले पहिले कमेन्ट गर्नुभयो भने मैले त्यही च्याप्टरको अर्को भिडियो बनाउने छु। र यस्तै भिडियो बनाउन र हजुरहरूलाई दिनको लागि हजुरहरूले हामीलाई म्यासेज या भनौँ पर्सनली पनि कनेक्ट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक, इन्स्टा, टिकटक पनि छ तल डिस्क्रिप्सनमा, त्यहाँ गएर हामीलाई कनेक्ट पनि हुन सक्नुहुन्छ। ल आजलाई यति, अर्को नेक्स्ट भिडियोमा नयाँ टपिक नयाँ च्याप्टरमा हामी सुरु गर्नेछौँ, कुरा गर्नेछौँ। ल आजलाई यति नै, thank you.